ओम शान्ति। ब्रह्माकुमारीज नेपाल एआई स्टुडियोमा सञ्चालित मुरली मन्थन कार्यक्रममा सम्पूर्ण आध्यात्मिक जिज्ञासु श्रोताहरूलाई हार्दिक स्वागत छ। आजको मुरलीको मिति 24/2/2026 रहेको छ। आज हामी अत्यन्तै चाखलाग्दो र भनौँ न सिँगै जीवन परिवर्तन गर्ने विषयमा गहिरो मन्थन गर्दैछौँ। आजको मुख्य विषय भनेको आत्माले आफ्नो जीवन डोरी एक परमात्मासँग बाँध्ने र 21 जन्मको सुखको ग्यारेन्टी प्राप्त गर्ने भन्ने रहेको छ। सुन्दा यो अलिकति रहस्यमय लाग्न सक्छ, तर यसलाई हामी एकदमै व्यावहारिक तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। यस विषयमाथि गहिरो मन्थन गर्न र यसका पत्राहरू खोल्नका लागि आज हामीसँग वरिष्ठ राजयोग प्रशिक्षक अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। आजको यस गहिरो मन्थनमा यहाँलाई स्वागत छ।
ओम शान्ति। आजको यो गहिरो मन्थनमा जोडिन पाउँदा मलाई पनि एकदमै खुसी लागेको छ। आउनुहोस्, परमात्माका यी अनमोल महावाक्यहरूको गहिराईमा डुबेर आजको यो शान्त र दार्शनिक छलफल सुरु गरौँ।
सुरुवात यहीँबाट गरौँ। अज्ञानकालमा कन्याले पतिसँग लगन गाँठो कसे जस्तै सङ्गम युगमा आत्माले आफ्नो जीवन डोरी परमात्मासँग बाँध्नुको गहिरो अर्थ चाहिँ के हो?
यो साँच्चै नै एउटा अत्यन्तै सूक्ष्म र भनौँ न हृदयस्पर्शी विषय हो। हामीले हाम्रो दैनिक जीवनमा लौकिक विवाह देखेका छौँ नि, होइन र? जब एउटी कन्याको विवाह हुन्छ र यिनले पतिसँग लगनगाँठो कस्छिन्, तब उनले एउटा गहिरो विश्वास राखेकी हुन्छन् कि अब मेरो सम्पूर्ण जीवन, मेरो पालन पोषण र मेरो सुरक्षा यी पतिको जिम्मेवारी हो। तर हेर्नुहोस्, हामी सबैलाई थाहा छ यो एउटा स्थूल र सीमित समयको सम्बन्ध हो। मानिसको क्षमता आफैमा सीमित हुन्छ, त्यसैले एक जन्मको लागि मात्रै साथ निभाउने वाचा गरिन्छ र त्यसमा पनि कतिखेर के हुन्छ भन्ने कुनै टुङ्गो हुँदैन। तर जब हामी पारलौकिक सम्बन्धको कुरा गर्छौँ, तब यो आत्मा र परमात्मा बीचको अनन्त, अविनाशी र कहिल्यै नटुट्ने सम्झौता बन्न पुग्छ। यहाँ आत्मारूपी सजिनीले परमात्मारूपी साजनसँग आफ्नो जीवन डोली बाँध्छे। यसको अर्थ हो आफ्नो सम्पूर्ण संकल्प, कर्म, चिन्ता र भविष्य भगवानको हातमा पूर्ण रूपले सुम्पनु। जब कुनै पनि आत्माले भगवानलाई आफ्नो साँचो बाबा, शिक्षक र सद्गुरुको रूपमा पूर्णतया स्वीकार गर्छ, तब भगवानले पनि त्यो आत्मालाई आधा कल्प अर्थात् आगामी 21 जन्मसम्म स्वर्गको मालिक बनाएर पालना गर्ने पूर्ण ग्यारेन्टी लिनुहुन्छ। अहिलेको यो कलियुगी दुनियाँमा हरेक मानिस कतै न कतै आसुरी मतमा चलिरहेको हुन्छ। आसुरी मत भनेको कुनै सिंह वा पुच्छर भएको राक्षसको कुरा होइन, यो त केवल हाम्रो भित्र रहेको अहंकार, स्वार्थ, देह अभिमान र डरबाट प्रेरित विचारधारा हो। यसले आत्मालाई निरन्तर पतन र अशान्तिको बाटोमा लैजान्छ। तर जब हामी परमात्मासँग डोरी बाँध्छौँ, हामी उहाँको श्रीमत अर्थात् श्रेष्ठ निर्देशनमा चल्न थाल्छौँ। श्रीमतले आत्मालाई फेरि आफ्नो शान्त र मूल स्वरूपमा फर्काउँछ। यसलाई अझ गहिराईसँग अनुभव गर्नको लागि कल्पना गर्नुहोस् एउटा यस्तो दृश्य, संसारका अनगिन्ती अल्पकालीन सम्बन्धहरूबाट पूर्ण रूपमा थाकेको एउटा आत्मा छ। जन्म जन्मान्तरसम्म उसले अनेकौं सम्बन्धहरू बनायो। कसैलाई पिता मान्यो, कसैलाई पति मान्यो, कसैलाई अति मिल्ने मित्र मान्यो। हरेक सम्बन्धमा उसले साँचो प्रेम, सुरक्षा र स्थायित्व खोल्यो। तर मानिसको प्रकृति नै परिवर्तनशील भएकोले हरेक पटक उसले धोका, वियोग, असमझदारी वा मृत्युको कारणबाट केवल आँसु र भित्री रित्तोपन मात्र पायो। भित्रैबाट छिया छिया भएको, आशाहरू टुटेर पूर्ण रूपमा रित्तिएको त्यो आत्मा अचानक एक दिन सर्वशक्तिमान परमात्माको न्यानो, निस्वार्थ र सत्य प्रकाशमा पुग्छ। त्यहाँ परमात्माले अत्यन्तै मिठो र आत्मीय स्वरमा भन्नुहुन्छ, बच्चा, बाहिर धेरै भौतारियो, अब तिम्रो जीवन डोरी मसँग बाँध, म तिम्रो सम्पूर्ण थकाई र जन्म जन्मान्तरको पीडा मेटाइदिन्छु। जब त्यो आत्माले आफ्ना सारा बोझहरू, डरहरू र असुरक्षाहरू बिसाएर त्यो रुहानी डोरी भगवानसँग बाँध्छ, तब उसको भित्र एउटा यस्तो असीम शान्ति र अभेद्य सुरक्षाको महसुस हुन्छ जुन यस भौतिक संसारको कुनै पनि सम्पत्ति वा सत्ताले दिन सक्दैन। उसलाई यो सुनिश्चित हुन्छ कि अब आगामी 21 जन्मसम्म दुःखको, चिन्ताको कुनै सानो छाया पनि उसमाथि पर्ने छैन। यही नै जीवन डोरी बाँध्नुको साँचो र गहिरो अनुभूति हो।
सुन्दाखेरि यो आसुरी मत भनेको त वास्तवमा हाम्रै इगो वा अहंकारबाट सञ्चालित हुने हाम्रा आफ्नै विषाक्त बानीहरू रहेछन् भन्ने बुझियो। यो जीवन डोरीको कुराले एकदमै सुरक्षित महसुस गराउँछ। तर यहाँ एउटा अर्को ठूलो प्रश्न आउँछ। दुनियाँले शिव जयन्ती र गीता जयन्ती धुमधामले मनाउँछन्, तर भगवान कहिले आउनुभयो भन्ने कसैलाई ठ्याक्कै थाहा छैन। त्रिमूर्ति शिव जयन्ती र यो के अरे सङ्गम युगको वास्तविक रहस्य के हो?
यो मानव इतिहासकै सबैभन्दा ठूलो विडम्बना र चाखलाग्दो कुरा हो। मानिसहरूले उत्सव त एकदमै धुमधामसँग मनाउँछन्, रातभर जागरण बस्छन्, तर त्यो उत्सवको पछाडिको वास्तविक सत्य र समयलाई भने पूर्ण रूपमा बिर्सिसकेका छन्। साधारणतया संसारलाई लाग्छ कि भगवान जुनसुकै समयमा आउन सक्नुहुन्छ वा भनौँ न उहाँ सत्ययुग जस्तो पवित्र समयमा आउनुहुन्छ। तर अलिकति गहिरिएर सोच्ने हो भने सत्ययुग त कर्मको उत्कृष्ट फल भोग्ने समय हो नि। त्यहाँ भगवान आएर ज्ञान दिनुपर्ने वा उद्धार गर्नुपर्ने कुनै आवश्यकता नै हुँदैन, किनकि त्यहाँ सबै आत्माहरू पहिल्यै पावन, सुखी र पूर्ण हुन्छन्। भगवान त तब मात्र आउनुहुन्छ जब चारैतिर अज्ञानताको घोर अन्धकार छाएको हुन्छ, धर्मको ग्लानि हुन्छ, अर्थात् ठिक कलियुगको अन्त्यमा। कलियुगको अन्त्य र सत्ययुगको सुरुवात, यी दुईको बीचको जुन एकदमै छोटो र रहस्यमय संक्रमणकालीन समय छ, त्यसलाई नै सङ्गम युग भनिन्छ। यही सङ्गम युगमा निराकार परमात्मा शिव एउटा साधारण मनुष्य तन, जसलाई हामी ब्रह्मा भन्छौँ, त्यसमा प्रवेश गर्नुहुन्छ। यो पुरानो पतित र दुःखदायी दुनियाँको विनाश हुन्छ। रचना, पालना र विनाशको यो तीनवटै महान कार्य एकैसाथ हुने भएकोले नै उहाँलाई त्रिमूर्ति शिव भनिएको हो। तर समय बित्दै जाँदा मानिसहरूले यसको वास्तविक अर्थ नबुझेर अनेकौं दन्त्य कथाहरू र कथाहरू बनाए। यसलाई अझ स्पष्ट रूपमा बुझ्नको लागि एउटा सान्दर्भिक कथा वा उदाहरणलाई हेरौँ। कल्पना गर्नुहोस्, बच्चाहरूले चौरमा बाजोली वा जिम्नास्टिक खेलिरहेका छन्। बाजोली खेल्दा एउटा यस्तो बिन्दु आउँछ जहाँ शरीर हावामा पूर्ण रूपमा उल्टो हुन्छ, सबै कुरा उल्टो देखिन्छ र त्यसपछि फेरि सुल्टो भएर दुई खुट्टामा उभिन्छ। यो हावामा उल्टो भएको र सुल्टो हुन लागेको बीचको जुन सानो ट्रान्सफर्मेसन वा रूपान्तरणको प्रक्रिया छ नि, सङ्गम युग पनि मानव जातिको त्यही बाजोली खाने समय हो। हामी कलियुगमा शूद्र वा पतित अवस्थामा थियौं, जहाँ हाम्रा सोचाइ र संस्कारहरू पूर्ण रूपमा उल्टो भइसकेका थियौं। जब भगवान आउनुहुन्छ, हामी उहाँको ज्ञान सुनेर ब्राह्मण बन्छौं। ब्राह्मण जीवन भनेको चोटी वा शिरताज जीवन हो, जहाँ सोचाइ उच्च हुन्छ र यही ब्राह्मण फेरि रूपान्तरित भएर भविष्यमा सत्ययुगमा देवता बन्छ। त्यसैले हाम्रो वास्तविक आध्यात्मिक यात्रा भनेको शूद्रबाट ब्राह्मण र ब्राह्मणबाट देवता बन्ने हो। यसैलाई अध्यात्ममा हम सो अर्थात् हामी नै ब्राह्मण थियौं र हामी नै देवता बन्छौं भनिएको हो। तर अज्ञानताको कारण मानिसहरूले यसलाई आत्मा सो परमात्मा अर्थात् आत्मा नै भगवान हो भनेर सम्पूर्ण अर्थलाई नै अनर्थ बनाइदिए। हेर्नुहोस्, एउटा सामान्य भिखारीलाई कुनै दयालु राजाले धर्मपुत्र बनाएर राजकुमार बनाउन त सक्छ, तर त्यो भिखारी स्वयं राजा वा सिङ्गो राज्यको रचयिता त बन्न सक्दैन नि। सङ्गम युगको रहस्य यही रूपान्तरणको महान प्रक्रिया र भगवानले हामीलाई देवता बनाउने सत्यतामा लुकेको छ।
यो ट्रान्सफर्मेसन वा बाजुली खाने उदाहरणले कुरालाई धेरै नै स्पष्ट पार्छ। आफूलाई भगवान नै सम्झिनु भन्दा पनि हामी भगवानको मार्गनिर्देशनमा देवता बन्ने प्रक्रियामा छौँ भन्नु धेरै तार्किक सुनिन्छ। तर यहाँनिर अर्को एउटा गम्भीर कुरा आउँछ। यो रुद्रज्ञान यज्ञबाट विनाशको ज्वाला कसरी प्रज्वलित हुन्छ र झट्ट सुन्दा डरलाग्दो लाग्ने यो पुरानो दुनियाँको विनाशमा पनि हामी किन खुसी हुनुपर्छ?
यो एकदमै स्वाभाविक प्रश्न हो। यो सुन्दा सामान्य मानिसलाई अचम्म लाग्न सक्छ कि विनाश जस्तो भयानक र डरलाग्दो कुरा सुन्दा पनि कोही कसरी खुसी वा निश्चिन्त हुन सक्छ। तर जब हामी यसलाई गहिरो आध्यात्मिक र तार्किक दृष्टिकोणबाट हेर्छौं, तब यसको सुन्दरता बुझ्न सकिन्छ। सङ्गम युगमा परमात्मा शिवले जुन ज्ञान र योगको शिक्षा दिनुहुन्छ, त्यसलाई रुद्र ज्ञान यज्ञ भनिन्छ। तर ध्यान दिनुपर्ने कुरा के हो भने यो संसारको कुनै साधारण भौतिक यज्ञ होइन, जहाँ काठ, तिल वा घिउ जलाइन्छ।
यो एउटा यस्तो चैतन्य र विशाल यज्ञ हो जसमा सम्पूर्ण पुरानो दुनियाँका विकृतिहरू, हाम्रा भित्रका पापहरू, अहंकार र यी पतित प्रपञ्चहरूको आहुति हुनु अनिवार्य छ। यसको पछाडिको नियम एकदमै सरल छ। पतित दुनियाँ जहाँ दुःख, भ्रष्टाचार र स्वार्थ छ र पावन दुनियाँ जहाँ पूर्ण शान्ति र निस्वार्थ प्रेम छ, यी दुई कुराहरू कहिले पनि एकैसाथ एउटै समयमा रहन सक्दैनन्। जसरी एउटै म्यानमा दुईवटा तरवार अट्दैनन् नि, त्यसै गरी जहाँ नरकको फोहोर छ त्यहाँ स्वर्गको सौन्दर्य स्थापित हुन सक्दैन। यो पुरानो दुनियाँलाई आध्यात्मिक भाषामा कब्रिस्तान वा चिहानघारी भनिएको छ, किनभने यहाँ हरेक आत्माहरू देह अभिमानको, मोहको र स्वार्थको चिहानमा जिउँदै गाडिएका छन्। महाभारत लडाईँको जुन प्रसङ्ग हामी सुन्छौँ, त्यो पनि यही सङ्गम युगसँग जोडिएको छ। त्यो लडाईँ कुनै दाजुभाइको सम्पत्तिको लागि मात्र भएको भौतिक लडाईँ थिएन, बरु त्यो लडाईँ त धर्म र अधर्मको बीचमा, पुरानो संस्कार र नयाँ संस्कारको बीचमा भएको थियो, जसले यो जीर्ण पुरानो दुनियाँलाई खतम गरेर स्वर्गको ढोका खोलेको थियो। कल्पना गर्नुहोस्, एउटा यस्तो अवस्था, एउटा व्यक्ति छ जो वर्षौंदेखि एउटा अत्यन्तै जीर्ण, दुर्गन्धित, चुहिने र जुनसुकै बेला भत्किन सक्ने झुपडीमा बसिरहेको छ। त्यो झुपडीमा विषालु सर्प र बिच्छीहरूले बास गरेका छन्, जसले गर्दा ऊ सधैँ डरमा बाँच्छ। अब त्यो जग्गाको असली मालिक आएर भन्छ, म यो पुरानो खतरनाक झुपडीलाई पूर्ण रूपमा भत्काएर यहाँ तिम्रो लागि एउटा भव्य, सुरक्षित र सुन्दर महल बनाइदिन्छु। यस्तो अवस्थामा त्यो झुपडी भत्किँदा के त्यो व्यक्ति मेरो झुपडी गयो भनेर रुँदै बस्ला वा नयाँ महल प्राप्त हुने आशामा खुसीले नाच्ला? पक्कै पनि ऊ भित्रैदेखि खुसी हुन्छ। विनाश भनेको संसारको सर्वनाश वा अन्त्य होइन, यो त केवल नयाँ सुरुवातको प्रसव पीडा मात्र हो। पुरानो भत्किएर नयाँ बन्ने प्रक्रिया हो। जब मानिसले आधा कल्पसम्म अनेकौं मन्दिर धाएर भक्ति गर्छ, ऊ भित्र भगवानलाई प्राप्त गर्ने गहिरो चाहना जाग्छ। तर जब भगवान स्वयं आएर यो सत्य ज्ञान दिनुहुन्छ, तब मात्र आत्मालाई यो बोध हुन्छ कि यो वर्तमान संसार कति दुखी, स्वार्थी र सारहीन भइसकेको छ। यही ज्ञानबाट सम्पूर्ण पुरानो दुनियाँप्रतिको वैराग्य वा मोहभङ्ग स्वतः उत्पन्न हुन्छ। वैराग्य भनेको जङ्गल जानु होइन, तर मनबाट यो पुरानोपनलाई छोड्नु हो। गङ्गाको चिसो पानीमा नुहाएर शरीरको बाहिरी फोहोर पखालिएला, तर आत्मामा टाँसिएका जन्म जन्मान्तरका पाप र विकृतिहरू त केवल परमात्माको यादरूपी योग अग्निमा जलेर मात्र भस्म हुन्छन्। त्यसैले यो ज्ञान यज्ञको ज्वालाले जब हाम्रा पुराना विकारहरूलाई खरानी बनाउँछ, तब आत्मालाई आफ्नो स्वर्णिम घर फर्किने बाटो मिल्छ। यो त एउटा कैदी जेलबाट छुट्नु जस्तै हो। त्यसैले यो अत्यन्तै खुसीको कुरा हो नि।
यो झुपडी र महलको उदाहरणले विनाशलाई हेर्ने दृष्टिकोणै पुरै परिवर्तन गरिदिन्छ। यो त अन्त्य नभएर एउटा अपग्रेड जस्तो पो रहेछ। यसले वैराग्यलाई धेरै नै सकारात्मक बनाउँछ। तर व्यवहारमा हेर्दा भगवानसँग यसरी डोरी बाँध्न लाग्दा वा यो अपग्रेडको बाटोमा हिँड्दा मायाले निकै अवरोध गर्छ भनिन्छ। यो मायाले कसरी काम गर्छ र अविनाशी सर्जनको इन्जेक्सन भनेको चाहिँ के हो?
यो आध्यात्मिक मार्गको सबैभन्दा यथार्थपरक र व्यावहारिक सङ्घर्ष हो। जब कुनै आत्माले यो अनन्त सत्यलाई चिनेर आफ्नो जीवन डोरी एक परमात्मासँग बाँध्न खोज्छ, तब बाहिरको कोही होइन, माया अर्थात् हाम्रा आफ्नै पुराना पाँच विकारहरू जस्तै काम, क्रोध, लोभ, मोह, अहंकार र यस भौतिक संसारका क्षणिक आकर्षणहरूले हामीलाई आफूतिर तान्न थाल्छन्। यसैलाई अध्यात्ममा आत्मा र माया बीचको तानातान भनिएको छ। हामी एकदमै शान्त भएर ध्यानमा बसेर बाबालाई याद गर्न खोज्छौँ, तर मायाले तुरुन्तै हाम्रो बुद्धिमा कुनै सांसारिक समस्या, अफिसको तनाव, कुनै व्यक्तिको नराम्रो व्यवहार वा कुनै भौतिक लालसाको चित्र ल्याएर ठ्याक्कै अगाडि राखिदिन्छ। अनि हामी याद गर्दा गर्दै भगवानलाई नै बिर्सिन्छौँ। यसमा अर्को एउटा ठूलो रहस्य के छ भने पारलौकिक बाबा जब यो पृथ्वीमा आउनुहुन्छ, उहाँ कुनै ठूलो रथमा चढेर, हेलिकप्टरबाट झरेर वा सुनौलो मुकुट लगाएर आउनुहुन्न। उहाँ अत्यन्तै साधारण मनुष्य तनमा बिना कुनै भौतिक ठाँटबाट र चमकदमक आउनुहुन्छ। यही साधारणपन नै मायाको लागि मानिसलाई झुक्याउने सबैभन्दा ठूलो हतियार बन्छ। हुन्छ। र यसरी उनीहरू 63 जन्मको दुःख हर्ने र 21 जन्मको सुख दिने त्यो परम सत्तालाई बेवास्ता गरेर आफ्नै दुःखमा रुमल्लिरहन्छन्।
यसलाई हृदयदेखि महसुस गर्न एउटा एकदमै गहिरो दृश्यको कल्पना गर्नुहोस्। एउटा व्यक्ति छ जो कुनै अत्यन्तै दुर्लभ र प्राणघातक रोगबाट संक्रमित छ। उसको शरीरका हरेक अङ्गले काम गर्न छोडिसकेका छन् र पीडाले ऊ रातदिन तडपिरहेको छ। दुनियाँका सबै नाम चलेका डाक्टरहरूले हरेस खाइसके र उसलाई निको पार्न असम्भव छ भनिसके। त्यतिकैमा एउटा सर्वशक्तिमान अविनाशी सर्जन त्यहाँ आइपुग्छ। तर ती सर्जनले कुनै सेतो कोट लगाएका छैनन्, उनको साथमा कुनै महँगो क्लिनिक वा बडीगार्ड छैनन्। उनी एकदमै साधारण लुगामा छन्। बिरामीको दिमागमा रहेको शङ्का, जसलाई हामी माया भन्छौँ, त्यसले बारम्बार भन्छ, यस्तो साधारण देखिने मान्छेले तिमीलाई कसरी निको पार्न सक्छ? यत्रो ठुल्ठुला डाक्टरले त सकेनन्, यिनको पछि नलाग। बिरामी दुविधामा पर्छ। तर जब बिरामीले आफ्नो अहंकारलाई एकातिर पन्झाएर अन्तिम विश्वास जुटाएर ती सर्जनको हातबाट त्यो विशेष इन्जेक्सन लिन्छ, तब चमत्कार हुन्छ। अध्यात्ममा त्यो सर्जन निराकार परमात्मा हुनुहुन्छ र त्यो इन्जेक्सन भनेको ज्ञान र योगको इन्जेक्सन हो। मायाले जतिसुकै भ्रम छरे पनि, जतिसुकै अप्रिल फूल बनाए पनि, जब आत्माले भगवानको ज्ञान र यादको इन्जेक्सन आफ्नो भित्र गहिराईसँग ग्रहण गर्छ, तब जन्म जन्मान्तरका पापरूपी रोगहरू, डर र चिन्ताहरू जरैदेखि निको हुन्छन् र आत्मा सदाको लागि निरोगी र अमर बन्छ।
यो सर्वशक्तिमान सर्जनको कथा साँच्चै नै एकदमै शक्तिशाली छ। यदि कसैले यो मायाको भ्रमलाई चिरेर ज्ञान र योगको इन्जेक्सन लिन्छ भने त्यसले उसको दैनिक व्यवहारमा कसरी परिवर्तन ल्याउँछ? आजको धारणाका मुख्य बिन्दुहरूलाई व्यावहारिक जीवनमा कसरी उतार्न सकिन्छ?
धारणा भनेको नै सुनेको ज्ञानलाई केवल दिमागमा राख्नुको सट्टा त्यसलाई आफ्नो कर्म, बोलाइ र स्वभावमा स्थापित गर्नु हो। ज्ञान सुन्नु एउटा कुरा हो, तर त्यसलाई जिउनु धारणा हो नि। आजको धारणाले एकदमै स्पष्ट रूपमा भनेको छ, आफ्नो बुद्धिको रुहानी डोरी एक बाबासँग बाँध्नु छ र एकको नै श्रीमतमा चल्नु छ। यसको व्यावहारिक अर्थ के हो भने हाम्रो बुद्धिले दिनभरि हजारौं व्यक्तिहरूतिर, हजारौं समस्याहरूतिर आश नराखी केवल एउटै स्रोतबाट प्रेरणा, शक्ति र निर्देशन लिने। यसमा अर्को अत्यन्तै सुन्दर बिन्दु दिएको छ, हामीले सबैभन्दा मिठो वृक्षको कल्मी लगाइरहेका छौं, त्यसैले पहिला स्वयंलाई धेरै धेरै मिठो बनाउनु छ। हामी वनस्पति विज्ञानमा देख्छौं नि, जब एउटा उन्नत जातको हाँगालाई अर्को रुखमा जोडेर कल्मी गरिन्छ, तब त्यो नयाँ हाँगाले पुरानो रुखको रस लिएर मिठो फल दिन्छ। आध्यात्मिक रूपमा विचार गर्दा हामी देवता रूपी त्यो स्वर्णिम र अति मिठो वृक्षको हिस्सा बन्दैछौं। यदि हाम्रो भित्र अलिकति पनि क्रोध, ईर्ष्या, चित्त दुखाइ वा बोलीमा कडापनको तितोपना बाँकी छ भने हामी त्यो दैवी वृक्षमा कसरी कल्मी हुन सक्छौं? तितो हाँगाले त मिठो फल दिन सक्दैन। त्यसैले आफूलाई सम्पूर्ण रूपमा नम्र, सहनशील र मिठो बनाउनु अनिवार्य छ र यो निरन्तर यादको यात्राबाट मात्र सम्भव छ। यसलाई पूर्ण रूपमा बुझ्नको लागि एउटा विस्तृत र व्यावहारिक केस स्टडीको कल्पना गर्नुहोस्। मानौ एउटा यस्तो व्यक्ति छ जसको स्वभाव अज्ञानकालदेखि नै अत्यन्तै कठोर र रिसाय थियो। सानो सानो कुरामा झन्किने र अरूलाई कडा शब्द बोल्ने उसको संस्कार थियो। जब उसले यो आध्यात्मिक मार्गमा प्रवेश गर्यो र बुझ्यो कि म त देवता बन्ने कल्मी हुँदैछु, तब उसले एउटा दृढ संकल्प लियो। अफिसमा काम गर्दै गर्दा एक दिन उसका सहकर्मीहरूले उसलाई बिना कुनै गल्ती ठूलो आरोप लगाएर सबैको अगाडि अपमानित गरे। पहिलेको उसको संस्कार र साधारण मानिसको प्रतिक्रिया अनुसार उसले त्यहाँ ठूलो झगडा गर्नुपर्ने थियो, इगो देखाउनु पर्ने थियो। तर ठिक त्यही क्षण उसले आफ्नो बुद्धिको डोरी तुरन्तै परमात्मासँग जोड्यो। उसले आफूभित्र सम्झ्यो, म एउटा मिठो वृक्षको हाँगा हुँ, मेरो मुखबाट केवल फूल मात्र झर्नुपर्छ, काँडा होइन। यो परिस्थिति मेरो मिठोपनको परीक्षा हो। उसले त्यो चरम अपमानको बीचमा पनि अत्यन्तै शान्त रहेर अनुहारमा मिठो मुस्कानसहित नम्रतापूर्वक उत्तर दियो। उसको त्यो अकल्पनीय शान्त र मिठो प्रतिक्रियाले गर्दा ती सहकर्मीहरू स्वयं भित्रभित्रै लज्जित भए र विवाद आफै शान्त भयो। यसरी ज्ञानको आधारमा आफ्नो जन्मजात कठोर स्वभावलाई परिवर्तन गरेर निरन्तर यादको अभ्यासद्वारा आफूलाई मिठो बनाउनु नै वास्तविक कल्मी सफल पार्नु हो। यही नै ज्ञानलाई व्यवहारमा उतार्नु हो।
त्यो अफिसको उदाहरणले साँच्चै नै हामीलाई सोच्न बाध्य बनाउँछ। हामी कति सजिलै बाहिरी परिस्थितिबाट प्रभावित हुन्छौँ। यो कुराले मलाई आजको अर्को बिन्दुतिर लैजान्छ। सुनेको ज्ञानलाई व्यवहारमा उतार्नको लागि मनन शक्तिको कुरा गरिएको छ। मनन शक्तिद्वारा माया प्रुफ बन्ने वरदान र खुशीको खजाना सम्बन्धी आजको स्लोगनको गहिरो अर्थ के हो?
यो वरदान र स्लोगन हाम्रो आत्माको आन्तरिक सशक्तिकरण र मानसिक स्वास्थ्यसँग एकदमै गहिरोसँग जोडिएका छन्। बाबाले यसमा शरीरको पाचन शक्ति र आत्माको मनन शक्तिको अत्यन्तै सुन्दर र तार्किक तुलना गर्नुभएको छ। जसरी हामीले थालभरि जतिसुकै पौष्टिक, भिटामिनयुक्त र महँगो खानेकुरा खाए पनि यदि हाम्रो पेटको पाचन शक्ति कमजोर छ भने त्यो खानाले शरीरलाई रगत र ऊर्जा दिन सक्दैन, उल्टै अपच भएर रोग निम्त्याउँछ। ठिक त्यसै गरी हामीले जतिसुकै गहिरो आध्यात्मिक ज्ञान सुने पनि, राम्रा राम्रा प्रवचन सुने पनि, यदि हामीसँग त्यस ज्ञानलाई आफ्नै भित्र मन्थन गर्ने, विचार गर्ने र पचाउने मनन शक्ति छैन भने त्यो ज्ञान हाम्रो आत्माको आन्तरिक शक्ति बन्न सक्दैन। मनन शक्तिद्वारा आत्माले ज्ञानका बाहिरी शब्दहरूलाई आफ्नो व्यक्तिगत अनुभवमा परिणत गर्छ। र नियम के छ भने जसले अनुभव प्राप्त गरेको छ उसलाई बाहिरको कुनै पनि हावाहुरी वा परिस्थितिले ढलाउन सक्दैन। अरूले भनेका वा सुनेका कुराहरूमा मानिसलाई शङ्का लाग्न सक्छ, तर आफ्नो व्यक्तिगत अनुभवमा कसैलाई कहिल्यै शङ्का हुँदैन। यस्ता अनुभवी आत्माहरू नै जीवनमा आउने ठूला विघ्नहरू र मायाका प्रहारहरूबाट सुरक्षित अर्थात् माया प्रुफ र विघ्न प्रुफ बन्छन्। यसलाई अझ स्पष्ट पार्न एउटा व्यावहारिक केस स्टडी मार्फत बुझौँ। कल्पना गर्नुहोस्, दुईजना आध्यात्मिक साधकहरू छन्। दुवैले हरेक दिन एउटै ज्ञान सुन्छन्। पहिलो साधकले ज्ञान सुन्छ, हो भन्छ र बाहिर निस्केपछि फेरि संसारकै तनाव र कुरामा हराउँछ। अर्को साधकले ज्ञान सुन्छ र एकान्तमा बसेर त्यसलाई गहिरोसँग मनन गर्छ, आफैसँग कुरा गर्छ, म साँच्चै नै एक अविनाशी आत्मा हुँ, यो शरीर त केवल वस्त्र हो, बाहिरको घाटा नाफाले मलाई छुन सक्दैन। केही समयपछि दुवै साधकको जीवनमा एउटा ठूलो आर्थिक सङ्कट र पारिवारिक वियोग एकैसाथ आइपर्छ। पहिलो साधक, जसले केवल ज्ञान सुनेको मात्र थियो तर पचाएको थिएन, ऊ त्यो परिस्थितिको अगाडि रुन थाल्छ, डिप्रेसनमा जान्छ र भगवानलाई दोष दिन थाल्छ। तर दोस्रो साधक, जसले मनन शक्तिद्वारा म आत्मा हुँ र यो सबै ड्रामा हो भन्ने कुरालाई आफ्नो रगत र नसामा हुर्काएको थियो, ऊ त्यो पहाड जस्तो विघ्नको अगाडि पनि पूर्ण रूपमा शान्त र अचल रहन्छ। परिस्थितिले उसलाई भित्रैदेखि हल्लाउन सक्दैन। उसले आफ्नो मनन शक्तिको कारण आफूलाई मायाप्रुफ साबित गर्छ र जहाँ यस्तो गहिरो आन्तरिक स्थिरता र मनन शक्ति हुन्छ, त्यहाँ स्वतः खुसी उत्पन्न हुन्छ। आजको स्लोगनले भनेको छ, खुसीको खजाना सदा साथमा रह्यो भने बाँकी सबै खजाना स्वतः आउनेछन्। साँचो खुसी बाहिरी परिस्थिति वा ब्याङ्क ब्यालेन्समा निर्भर हुँदैन, यो त मनन शक्तिबाट प्राप्त हुने आन्तरिक सन्तुष्टि हो। जब आत्मा खुसीले भरिपूर्ण हुन्छ, तब शान्ति, प्रेम, ज्ञान र शक्ति जस्ता सम्पूर्ण दैवी खजानाहरू चुम्बकले फलामलाई ताने जस्तै आफै त्यो आत्माको जीवनमा खिचेर आउँछन्।
मनन शक्तिले कसरी हामीलाई भित्रैदेखि बलियो बनाउँछ भन्ने कुरा साँच्चै नै अद्भुत छ। अन्त्यमा यही आन्तरिक स्थितिसँग जोडिएको अर्को एउटा महत्त्वपूर्ण विषय छ। हामीले साधारण कार्यमा रहँदा पनि फरिस्ताको चाल र हाल कसरी कायम राख्ने भन्ने जुन अव्यक्त इशारा छ, यसलाई कसरी बुझ्ने?
अव्यक्त इशारा भनेको परमात्माले हामीलाई दिनुभएको अत्यन्तै उच्च र सूक्ष्मतम स्थितिको मार्गनिर्देशन हो। फरिस्ता अर्थात् जसको जमिन वा यो पृथ्वीको माटोसँग कुनै नाता छैन, जसको कुनै देहको अभिमान छैन र जो पूर्ण रूपमा हलुका छ। हामी यस भौतिक संसारमा छौँ, हाम्रो शरीर छ र हामीले बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म लौकिक जिम्मेवारी र अनेकौं साधारण कार्यहरू गर्नुपर्छ। घरको सरसफाई गर्ने, अफिस जाने, गाडी चलाउने, व्यापार गर्ने, यी सबै साधारण र लौकिक कार्य हुन्। तर अव्यक्त इशाराले भन्छ कि यी साधारण कार्य गर्दा पनि तिम्रो भित्री चेतना फरिस्ताको जस्तो हलुका, चम्किलो र अलौकिक हुनुपर्छ। धेरै मानिसहरूले एकदमै सजिलै बहाना बनाउँछन् नि, के गर्नु, अफिसमा परिस्थिति नै यस्तो तनावपूर्ण थियो, बाटोमा ट्राफिक त्यस्तै थियो, त्यसैले मलाई पनि रिस उठ्यो र मेरो व्यवहार साधारण मानिसको जस्तै भयो।
तर बाबा भन्नुहुन्छ, परिस्थितिले तिम्रो स्थितिलाई परिवर्तन गर्न नसकोस्। एकता र विश्वासको शक्तिबाट सधैँ सफलता प्राप्त हुन्छ। यदि तिम्रो भित्री स्थिति अलौकिक छ भने बाहिरको जस्तोसुकै अशान्त र कोलाहलपूर्ण वातावरणले पनि तिम्रो त्यो फरिस्ता स्वरूपको शान्तिलाई भङ्ग गर्न सक्दैन। फरिस्ताको चाल र हाल भनेको भुइँमा हिँड्दा पनि हावामा उडेको जस्तो हल्कापन महसुस गर्नु, हरेक व्यक्तिप्रति निस्वार्थ प्रेम राख्नु र कसैले नराम्रो गरे पनि उसलाई कल्याणको भावनाले मात्र हेर्नु हो। आजको यो सम्पूर्ण गहिरो मुरली मन्थनको सारलाई समेट्दै हामीले आफ्नो चेतनामा एउटा शक्तिशाली स्वमान वा सेल्फ रेस्पेक्टलाई स्थापित गर्नुपर्छ। हामी सबैले आफ्नो भित्र यो विचारलाई गहिरोसँग अनुभव गर्न सक्छौं। कल्पना गरौं, हाम्रो चारैतिर एउटा सेतो, चम्किलो र दिव्य प्रकाश फैलिएको छ। हामी पूर्ण रूपमा शान्त छौं र हामीले आफूलाई यो स्वमान दिइरहेका छौं। म एक बाबासँग जीवन डोरी बाँधिएको, मनन शक्तिले सम्पन्न, सदा शक्तिशाली र जस्तोसुकै परिस्थितिमा पनि अचल रहने मायाप्रूफ फरिस्ता आत्मा हुँ। मेरो अलौकिक स्वरूपले सारा संसारलाई शान्तिको प्रकाश दिइरहेको छ। यो स्थिति नै हाम्रो अन्तिम र सत्य स्वरूप हो, जसलाई हामीले हरेक साधारण कार्य गर्दा पनि याद राखिरहनुपर्छ।
आजको यस गहिरो आध्यात्मिक मन्थनको निष्कर्ष निकाल्दै म सम्पूर्ण श्रोताहरूका लागि आज चर्चा गरिएका मुरलीका 5 मुख्य बिन्दुहरू सारांशमा राख्न चाहन्छु। पहिलो, हामी आत्माहरूले आफ्नो जीवन डोरी एक परमात्मासँग बाँधेका छौं, जसले हामीलाई 21 जन्मको सुख र शान्तिको पूर्ण ग्यारेन्टी दिन्छ। दोस्रो, यही सङ्गम युग नै त्रिमूर्ति शिव जयन्तीको वास्तविक समय हो, जहाँ ज्ञानको माध्यमबाट हामी बाजुली खाँदै ब्राह्मणबाट देवतामा रूपान्तरित भइरहेका छौं। तेस्रो, भगवानको यस ज्ञान र योग अग्निद्वारा नै जन्म जन्मान्तरका पाप भस्म हुन्छन् र पुरानो पतित दुनियाँबाट हामीलाई सच्चा वैराग्य प्राप्त हुन्छ, जुन एउटा उत्कृष्ट अपग्रेड हो। चौथो, सुनेको ज्ञानलाई मात्र विश्वास नगरी त्यसलाई निरन्तर मनन गर्ने मनन शक्ति बढाएर नै हामी जुनसुकै कठिन परिस्थितिमा पनि विघ्नप्रुफ र मायाप्रुफ बन्न सक्छौं। र पाँचौं, बाहिरको काम वा परिस्थिति जस्तोसुकै साधारण र चुनौतीपूर्ण भए पनि हामीले आफ्नो आन्तरिक अलौकिक फरिस्ता स्वरूपको स्थिति सदा कायम राख्नुपर्छ। आजको यस अत्यन्त गहिरो, शान्त र ज्ञानवर्धक विश्लेषणको लागि हाम्रो आदरणीय अतिथिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण श्रोताहरूलाई भोलिको यस्तै गहिरो मन्थनको लागि पुनः आमन्त्रण गर्दछु। अन्त्यमा भोलिसम्मको लागि यो सोच्नुहोस् कि हाम्रो जीवन डोरी कति बलियो छ, के कुनै सानो परिस्थिति आउँदा त्यो डोरी हल्लिने त गर्दैन? यस गहिरो प्रश्नका साथ आजको लागि बिदा हुन्छौँ। ओम शान्ति।